यहाँबाट पक्राउ पुर्जी गयो लेटाङ प्रहरी कार्यालयमा। लेटाङ प्रहरी कार्यालय चाहिँ तपाईँको मान्छे पक्रिन अहिलेसम्म उसले उनी गरेन, जबकि मान्छे तपाईँको दिनमा 2-3 राउन्ड चौकी वरिपरि घुमिरहेको हुन्छ। हाम्रो साथीभाइहरूले गएर उहाँहरूलाई पक्रिनु पऱ्यो भन्दाखेरि उहाँहरूले केही जवाफ नै दिनुहुन्न। हामीलाई हाम्रो काम गर्न दिनु, तपाईँहरू जानु, तपाईँहरू यहाँ नआउनु, फोन नगर्नु।
प्रहरी साथीहरूलाई पनि त्यो खर्चको टेन्सन लिन पर्दैन। अब तपाईहरूले समातेर यहीँ ल्याइदिनु भयो भने विभागले त्यो बापत जे कानुन अनुसार जे खर्च बेहोर्न पर्छ बेहोर्छ। विभागले यदि कम पर्यो भने हामी चाहिँ व्यवस्थापन गरेर विभागलाई दिन्छौँ। र यो पक्रिने चाहिँ यो हामीले अस्ति भर्खर पनि अपरेसन इलिगल एजेन्ट क्लिनअप भनेर पनि हामीले एउटा अपरेसन सुरु गरेका छौँ, जुनमा चाहिँ 94 जनाले एजेन्टको लोकेसनै दिएको छ कि यो व्यक्ति यहाँ छ, यसलाई चाहिँ समातेर ल्याइदिनु पर्यो भनेर दिएको छ। र त्यसमा पनि हामीले अहिलेसम्म 6-7 जनालाई समात्न सफल भएको छौँ। त्यो पनि ठुला ठुला ठगी गर्ने व्यक्तिहरू पक्राउ परेर यहीँ कालीमाटीकै त्यसमा छ।
यहाँ प्रहरीबाट पक्राउ कसरी हुन्छ? उसले जब कि मान्छे पक्रिन गएकै छैन।
त्योभन्दाको उपल्लो निकायमा भन्नु पऱ्यो हजुरले।
हिजो हामीले बुझ्न जाँदाखेरि हामीले हिजो बुझ्न जाँदाखेरि काठमाडौँ गइसक्नुभयो उहाँ भन्नुभयो।
जिल्ला प्रहरीले गरेन भने प्रदेशतिरको प्रहरीलाई होइन, उपल्लो निकायमा चाहिँ भनिदिनु पऱ्यो।
मैले विराटनगर पनि कल गरेँ, सायद प्रवक्ता कि उहाँसँग सायद के हुनुहुन्थ्यो होइन, मैले उहाँहरूसँग
यस्तो अब मान्छे आइडेन्टिफाई गर्नलाई हजुरहरूले चाहिँ एकदम
उहाँको कुरा के छ भने मान्छे त्यहाँ भेटिरहेछ, देखिरहेछ,
प्लस मैले भेटिरहेछ, पक्रेन, बस
प्रहरीले पक्रेन भन्ने कुरा
प्रहरीले पक्रेन, तपाईँले चाहिँ त्यहाँको जिल्ला प्रहरीले फोन गरेर त्यो मान्छेलाई पक्रेर पठाइदिन भन्नु पर्यो नि त।
त्यही हो हाम्रो कुरा।
होइन।
होइन सर, हिजो हामी जाँदाखेरि
हामीले त लिखित रूपमा पुर्जी काटेकै हुन्छ
होइन, त्यो फोन गरेर पनि सहजीकरण गरिदिनु पर्यो। उहाँहरूलाई चाहिँ खर्च कसले बेहोर्छ भन्ने कुरा हुन्छ उहाँहरूको। हामी चाहिँ कसैको सुन्दैनौँ, कसैको दबाबमा आउँदैनौँ, कसैको हुन्छ नि एउटा वातावरण सिर्जना गर्छ नि कामै गर्न नदिउँ, त्यसमा पनि आउँदैनौँ। कसैको केही बिगारेकै छैन, कसैको केही गलत गरेकै छैन, किन डराउनु? हामी पनि डराउँदैनौँ र पीडितहरू पनि डराउनु हुँदैन। उजुरी दिनुहुन्छ भन्ने पनि आशा लिएको छु। त्यही भएर अब सुधार हुन्छ।
लेटाङ प्रहरी कार्यालय चाहिँ पक्राउ पुर्जी काटिसक्यो।
पक्राउ पुर्जी काटिसकेको छ।
पक्राउ पुर्जी सर कहिले गएको हाम्रो पक्राउ पुर्जी
उहाँले समातेर ल्याइदिनु पर्यो।
हाम्रो
लेटाङमा?
1 गते गएको।
1 गते गएको। 1 गते गएको सर, आज कति गते हो थाहा छँदैछ हजुरहरूलाई है। अहिलेसम्म उहाँबाट तपाईँको मान्छे पक्रिनलाई तपाईँको केही उनै छैन सर।
यस्तो
अब घरै बसेर अब न्यायको लागि काठमाडौँ जान परेन, फाइल हराउने डर छैन। अब चाहिँ अब कसैले कसैको आवाज दबाउन सक्दैन, किनकि अब न्यायको ढोका चाहिँ तपाईँको अब मोबाइलबाटै अब गर्न मिल्ने बनाइयो। अब तपाईँले चाहिँ अब त्यो न्यायको ढोकाको लागि खोल्नको लागि चाहिँ त्यो ujuri.dofe.gov.np click गर्ने, अनि त्यसपछि आफ्नो प्रमाणहरू सबै सङ्कलन गरेर त्यहाँ पेस गर्ने र त्यो पेस गरिसकेपछि यहाँका टिमले चाहिँ अध्ययन गर्छ। अध्ययन गरिसकेपछि दर्ता हुन्छ। दर्ता हुने बित्तिकै तपाईँकोमा मेसेज जान्छ, इमेल जान्छ, त्यहाँ चाहिँ अब तपाईँको मुद्दा दर्ता भयो, तपाईँको कोड चाहिँ यो यो हो भनेर त्यहाँ जान्छ। अनि त्यही कोड लिएर अब जुनसुकै बेला मेरो मुद्दाको अवस्था कहाँ छ, के छ,
ऊ भयो बिचरा, उसको त केही दोष थिएन। अब किनभने कानुनले त जसको ट्रान्जेक्सन गएको छ उसलाई देख्ने हो नि त, त्यही भएर अनि उसको बहिनी पर्या हो। अनि
कस्तो पाउनु भएको छ सेवा चाहिँ
ठिक छ, एकदम
ठिक छ?
हेल्पफुल छ।
आजै आउनु भएको?
हो, आज फर्स्ट टाइम।
किन केस गर्यौ भनेर त नन्दको बिहामा बोलाएनौ, त्यो भएर मैले केस गरिदिएँ भन्छ नि।
अब यो त पारिवारिक कुरा भयो।
यस्तो कुरा गर्नुहुन्छ हेर्नु न, अब यस्तो कुराले पनि केस गर्ने हुन्छ त।
अब त्यो
हाम्रो एक त पैसा यसरी गएको छ, यो लेटाङ 5 दिन बस्यौँ, काठमाडौँ यो मुद्दा हाल्नको लागि भनेर आएर 10 दिन बस्यौँ, एक त 15-20 हजार पर पर्सन बराबर खर्च भएको छ। फेरि अहिले उहाँहरूले चाहिँ भन्नुहुन्छ एकजना बराबर 7,400को प्लेन टिकट।
ठगी गरिसकेपछि पक्राउ पुर्जी जारी भइसकेपछि प्रहरीको सिस्टममा बस्छ र सिस्टममा बसिसकेपछि त्यो पुलिस क्लियरेन्स सर्टिफिकेट निकाल्ने बेलामा चाहिँ उसले ए पक्राउ पुर्जी जारी भएको छ, यसलाई चाहिँ अब क्लियरेन्स सर्टिफिकेट दिनु हुँदैन भने उहाँ पनि वञ्चित हुन्छ। र अब चाहिँ यो ठगी गर्ने व्यक्तिहरूले अब नेपालमा छुट छैन। यो चाहिँ यो रास्वपाको यो जुन एउटा क्रान्ति जुन जनताले विश्वास गरेर पठाउनु भएको छ हामीलाई, हामीले चाहिँ यो वैदेशिक रोजगार सम्बन्धी ठगी हुनेहरूलाई न्यूनीकरण गरेर जिरो बनाउने लक्ष्य लिएका छौँ हामी। अब यसमा चाहिँ अब तुरुन्तै किन चेन्जेस देखिएन भन्ने कुरा पनि मनमा आइरह होला नि त। अब यसमा के छ भने
भिजा अफर लेटर च्याटहरू के के छ होइन, त्यो होइन कन्स्ट्रक्सन कम्पनीमा चाहिँ पैसा हाल भनेर चाहिँ हालेको विवरण।
भएको भएर उहाँहरू 4-5 जना हुनुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ। यो चाहिँ हाम्रो यो चाहिँ अब यहाँ निर्देशक सर बस्नुहुन्छ, हामीले उतापट्टि ध्यान गरेर काम गर्छौँ हजुर। यो चाहिँ हाम्रो अब यो रन
इस्यु चाहिँ मेरो त्यो जुन पैसा खाने मान्छे हो है, उसले चाहिँ अर्को भनौँ उसको दाजुले खायो अनि उसको दाजुले खाएर अनि उसको बहिनीको खातामा चाहिँ अकाउन्ट नम्बर मलाई पठाइदिएको थियो अनि उसको बहिनीकोमा पैसा ट्रान्सफर भयो है। अनि जुन त्यो पक्रिने मान्छे चाहिँ बाहिर भयो अनि जसको क्युआरमा ट्रान्जेक्सन भएको थियो उसलाई चाहिँ अनि ऊ पऱ्यो क्या, उसको बहिनी पऱ्यो भनौँ न, त्यसमा संलग्न ऊ भयो बिचरा, उसको त केही दोष थिएन। अब किनभने कानुनले त जसको ट्रान्जेक्सन गएको छ उसलाई देख्ने हो नि त, त्यही भएर अनि उसको बहिनी परे हो अनि त्यसमा मिल्नको लागि आयो क्या।
यो पनि त्यही हो हजुर, सबै अनुसन्धान अधिकृतहरू उहाँहरू स्क्यान हुन बाँकी हो अनि यतापट्टि स्क्यान भएको त्यसरी राखेर राखेर हामीले। अनि उतापट्टि उता सानो बनाएर राखेको जति चाहिँ
15 मिनट जस्तो हेरी हेरी फाइलको साइजहरू, अब कुनै फाइल साइजहरू ठुलो छ, कुनै यो पातलो, हेरी हेरी अब त्यही 15-20 मिनट।
एउटामा 15-20 मिनट जति लाग्छ।
अब सबै डिटेलमा राख्नु पऱ्यो, मुद्दाको विषय भएको भएर अलि लामो हुन्छ। अनि हामीले कानुनी सहायता पनि दिन्छौँ हजुर, त्यहाँबाट चाहिँ कानुनी सहायता पनि प्रदान हुन्छ, मुद्दाहरू लेख्ने अनि फाइलहरू सबै कुरा।
मुद्दा लेख्नलाई
यो चाहिँ अस्ति भर्खर हामीले तयार गरेको ठाउँ हो,
इन्ट्री गर्नुहुन्छ पाँचजना।
उहाँहरूले काम गरिरहनु भएको।
यहाँ कस्तो पाउनु भएको छ यहाँ सर्भिस सहायता आउँदाखेरि
तपाईँहरूलाई सोध्नु भएको
हजुर,
कस्तो पाउनु भएको छ सेवा चाहिँ यहाँबाट?
ठिक छ एकदम।
ठिक छ।
हेल्पफुल छ।
आजै आउनु भएको?
हो, आजै फर्स्ट टाइम।
First time. के थियो तपाईँको यसमा समस्या, के भएको थियो?
त्यही वैदेशिक ठगी पठाइदिन्छु भनेर।
पठाइदिन्छु भनेर कसले ठग्यो?
नामै पनि थाहा एक्ज्याक्ट नाम।
अब यसो हुन्छ हजुर, हाम्रो केवाइसीमा गइसकेपछि डिटेल निस्किन्छ।
ए नाम थाहा।
उहाँहरूको नाम पनि थाहा छैन, पैसा चाहिँ पठाउनु भएको छ तिनजनाको खातामा, अनि त्यही अनुसार अब डकुमेन्टहरू चेक गर्दैछ।
अब हुन्छ उहाँहरूले।
अब यहाँबाट तपाईँले तयार गरिदिनुहुन्छ उहाँहरूको।
उहाँहरूको प्रमाण पुग्छ पुग्दैन अहिले हेरेर अनि केवाइसीको लागि चाहिँ प्रोसेस अगाडि बढाउन लागेको।
अब यहाँबाट गइसकेपछि अनुसन्धानमा जान्छ, दर्तामा जान्छ
यहाँबाट केवाइसीबाट निकालिसकेपछि अनि हामी मुद्दा दर्ता गरेर अनि हजुर
अनि अनुसन्धानमा जान्छ।
हेर्नुहुन्छ केसको डेप्थ हेरिसकेपछि अनुसन्धान अधिकृतले मिलाउने विषय भयो।
हेर्नु
डिटेलमा हेरेर अब कानुनी कुरा त अब डिटेलमा हेरेर अब तपाईँ सत्य हुनुहुन्छ भने अब तपाईँले नै मिल्छ, देखिएन भने त स्योर नै अब तपाईँको यहीँ क्लोज हुन्छ नि त फाइल।
हजुर, उहाँहरूले हेरेर।
सहयोग गर्नु होला, सघाउनु होला।
किन केस गर्यौ भने त नन्दको बिहामा बोलाएनौ, त्यो भएर मैले केस गरिदिएँ भन्छन्।
अब यो त पारिवारिक कुरा भयो।
हेर्नु यस्तो कुरा गर्नुहुन्छ, हेर्नु न अब यस्तो कुराले पनि केस गर्ने हुन्छ त।
अब त्यो
मेरो समस्या मेरो चाहिँ अजरबैजान लान्छु भनेर मेरो आफ्नै फुपाजु उहाँ मेरो हजुर होइन हजुर अजरबैजान लान्छु भनेर चाहिँ हामीलाई चाहिँ त्यो मान्छेले चाहिँ अब स्यालेरीको प्रलोभन देखाएर सबै काम गरेर अब एउटा विश्वासको आधारमा काम गरियो।
ए भर्खरै भेट भयो, भर्खरै भेट भयो। ए अर्कै हो।
अहिले तपाईँको हामीले अजरबैजानको लागि हालेको 3 महिना भयो सर है, 3 महिना भयो। उसले चाहिँ प्रत्येक व्यक्ति बराबर 3,10,000 रकम उठाएको छ हामीसँग ब्याङ्क डिटेलदेखि लिएर सबै हामी मुद्दा मामलामै सबै गइसक्यो। यहाँबाट पक्राउ पुर्जी गयो लेटाङ प्रहरी कार्यालयमा। लेटाङ प्रहरी कार्यालय चाहिँ तपाईँको मान्छे पक्रिन अहिलेसम्म उसले उनी गरेन, जबकि मान्छे तपाईँको दिनमा 2-3 राउन्ड चौकी वरिपरि घुमिरहेको हुन्छ। हाम्रो साथीभाइहरूले गएर उहाँहरूलाई पक्रिनु पऱ्यो भन्दाखेरि उहाँहरूले केही जवाफ नै दिनुहुन्न। हामीलाई हाम्रो काम गर्न दिनु, तपाईँहरू जानु, तपाईँहरू यहाँ नआउनु, फोन नगर्नु, पहिला सुरु प्लेन टिकट काटेर लिएर आउनु, बल्ल हामी मान्छे पक्रिन्छौँ भनेर उहाँहरूले यस्तो यस्तो कुरा गर्नुभएको छ सर लेटाङ प्रहरीबाट। अब त्यसको लागि चाहिँ अहिले हामी यहाँ आउनुको कारण रातारात गाडी चढेर आएको छौँ, निद सुतेको पनि छैनौँ। यहाँ आएर चाहिँ अब यहाँ के डिसिजन निस्किन्छ भनेर हामी त्यही छलफलको लागि आएको। यहाँ ठ्याक्क संजोग पनि मिल्यो, तपाईँहरू आउनुभयो, कुरा पनि गर्न पाएँ, खुसी लाग्यो होइन। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ सर?
अब यसको लागि चाहिँ लेटाङ प्रहरीलाई
हजुर, लेटाङ प्रहरी कार्यालय चाहिँ
साथी बुमालीको त्यसो गरौँ न यार।
पक्राउ पुर्जी काटिसकेको छ।
पक्राउ पुर्जी काटिसक्यो। पक्राउ पुर्जी सर कहिले गएको हाम्रो पक्राउ पुर्जी लेटाङमा?
उहाँले समेटेर ल्याइदिनु भयो।
हाम्रो 1 गते गएको।
1 गते गएको, 1 गते गएको सर। आज कति गते हो थाहा छ त्यसो हजुरहरूलाई है। अहिलेसम्म उहाँबाट तपाईँको मान्छे पक्रिनलाई तपाईँको केही उनै छैन सर।
यस्तो गर्नु पऱ्यो, मान्छे पक्रिनलाई हजुरले सहयोग गर्नु पऱ्यो।
सर हामीले
त्यहाँको प्रहरीसँग समन्वय गरेर मान्छे आइडेन्टिफाई गरेर पक्राउ गर्नुभयो भने अनि त्यहाँबाट
उहाँहरूले केसम्म भन्नुभयो भने
तपाईँहरूले पुलिसलाई हामीले टिएडिए पनि दिन्छौँ, त्यो ल्याए
साथी नेल्सन पछाडि राख न।
यहाँसम्म
बापतको हामीले खर्च पनि दिन्छौँ।
सुन्नु न, यस्तो
यसो गर्नु सर,
त्यसले गर्दा त्यो
है, उहाँहरूले के भन्नुभयो भने प्लेन टिकटको लागि तपाईँहरू पैसा रेडी गर्नु भन्नुभयो। हामीले पैसा रेडी गऱ्यौँ, अहिले पनि मोबाइलमै छ।
प्लेन टिकट भन्दा पनि सस्तो
हामीले
ठिकै छ सर,
सस्तो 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 गाडा
सार्वजनिक यातायातको सवारी
सुन्नु न,
लेन्स अलिकति पछाडि राख्नु साथी।
मैले पनि कुरा राखेँ उहाँहरूलाई, सर हामी एक त पीडित हो, हाम्रो एक त पैसा यसरी गएको छ, यो लेटाङ 5 दिन बस्यौँ, काठमाडौँ यो मुद्दा हाल्नको लागि भनेर आएर 10 दिन बस्यौँ, एक त 15-20 हजार पर पर्सन बराबर खर्च भएको छ। फेरि अहिले उहाँहरूले चाहिँ भन्नुहुन्छ एकजना बराबर 7,400को प्लेन टिकट। यहाँ प्रहरीबाट पक्राउ कसरी हुन्छ? उसले जब कि मान्छे पक्रिन गएकै छैन।
त्योभन्दाको बल्ल उपल्लो निकायमा भन्नु पऱ्यो हजुरले।
हिजो हामीले बुझ्न जाँदाखेरि, काठमाडौँ गइसक्नुभयो उहाँ भनेर
जिल्ला प्रहरीले गरेन भने प्रदेशतिरको प्रहरीलाई होइन, उपल्लो निकायमा चाहिँ भनिदिनु पऱ्यो हजुर।
मैले विराटनगर पनि कल गरेँ, सायद प्रवक्ता कि उहाँसँग सायद के हुनुहुन्थ्यो होइन,
टिएस।
यसो अब मान्छे आइडेन्टिफाई गर्नलाई हजुरहरूले चाहिँ एकदम सजेस्ट गर्नु पऱ्यो।
मैले उहाँहरूसँग नि हजुर
प्रहरीले चाहिँ मान्छे आइडेन्टिफाई गरेर पक्राउ गरेन भने बल्ल त्यसभन्दा माथि उजुरी
उहाँको कुरा के छ भने मान्छे त्यहाँ भेटिरहेछ, देखिरहेछ,
प्लस मैले भेटिरहेछ, पक्रेन, बस
प्रहरीले पक्रेन भन्ने कुरा
प्रहरीले पक्रेन, तपाईँले चाहिँ त्यहाँको जिल्ला प्रहरीले फोन गरेर त्यो मान्छेलाई पक्रेर पठाइदिन भन्नु पऱ्यो नि त।
त्यही हो हाम्रो कुरा।
होइन।
होइन सर, हिजो हामी जाँदाखेरि
हामीले त लिखित रूपमा पुर्जी काटेकै हुन्छ मान्यज्यू।
होइन, त्यो फोन गरेर पनि सहजीकरण गरिदिन पऱ्यो। उहाँहरूलाई चाहिँ खर्च कसले बेहोर्छ भन्ने कुरा हुन्छ, उहाँहरूको खर्च चाहिँ टिएडिए चाहिँ विभागले चाहिँ बेहोर्छ भनेर भनिदिनु पऱ्यो।
प्रहरीलाई टिडी हामीले व्यवहार दिइरहेको छ।
उहाँहरूले हो यस्तो कुराहरू हामीलाई एक त एउटा हामी त एक त पीडित हो सर, हामीलाई त सम्झाउनुतिर लाग्नुपर्छ नि त।
त्यो सहजीकरण गर्नु होला उहाँलाई।
अब हामीले यसको लागि के गर्नुपर्छ सर?
अनि एकचोटि
बोलाएर
अहिले एकछिनमा हजुरले सम्पर्क गर्नु।
ujuri.dofe.gov.np भन्ने एउटा हामीले उजुरी प्रणाली चाहिँ हामीले लन्च गऱ्यौँ, त्यसैको लागि आएको थियौँ हामी यहाँ चाहिँ। यो चाहिँ अब यो उजुरी मान्छे कुनै मान्छे चाहिँ अब विदेश जानुपर्छ भनेर एउटा सोच आइसकेपछि गाउँदेखि त्रिभुवन इन्टरनेसनल एयरपोर्टसम्म ट्राभल गर्नुपर्ने हुन्छ र त्यो जर्नीमा चाहिँ अब एक्सप्लोइट हुन्छ वर्करहरू होइन, जाने श्रमिकहरू चाहिँ एक्सप्लोइट हुने गर्छ। जस्तै चाहिँ अब म विदेश पठाइदिन्छु भनेर यो कसैले चाहिँ ठग दिने, त्यसपछि चाहिँ पैसा चाहिँ बढी असुली गर्ने, त्यसपछि अब कोही चाहिँ इजाजत पत्र नलिकन चाहिँ विदेश उडाइदिने भन्ने खालका अनेकौँ ठगीका छन् त। अब त्यस्ता ठगीहरूलाई चाहिँ अब उजुरी दिनको लागि चाहिँ विभागमा आउनु पर्थ्यो प्रमाणहरू लिएर। अनि त्यो आउँदाखेरि चाहिँ अब विभागमा पनि त आफ्नो एउटा सीमित स्रोत साधन छ नि त। अब जस्तै अब उजुरी शाखामा चाहिँ मान्छे कम छ, अब त्यस्तै अनुसन्धान शाखामा पनि मान्छे कम छ, त्यही भएर टाइम लाग्ने गर्थ्यो कि एकैचोटि धेरै आउने, अब धेरै फाइललाई चाहिँ एकैचोटि अब हेर्न सकिँदैन नि त। अब त्यही भएर चाहिँ आजको काम चाहिँ सकिएन भने भोलिको लागि पनि कुर्न पर्थ्यो र ठगिएका व्यक्तिहरूले काठमाडौँमा चाहिँ बस्न पर्ने र यहाँ चाहिँ अब अनावश्यक खर्चहरू गर्नुपर्ने पनि थियो। र त्यही दरमियानमा चाहिँ अब व्यक्तिहरू चाहिँ अब मन्त्रालय पनि पुग्ने, मेसेज गर्ने, विभिन्न ठाउँमा चाहिँ अब जो मान्छे ठगिएको छ ऊ त पीडित हो नि त, ऊ त एउटा आफ्नो सन्तानका लागि, आफ्ना बुवा आमाका लागि चाहिँ केही गर्छु भनेर ऊ चाहिँ विदेश जान लागेको हो नि त, कामको खोजीमा जान लागेको, बाध्यताको लागि जान लागेको, र त्यही व्यक्ति चाहिँ पीडित भएर अब यसो भौतारी रहेको अवस्था देख्दाखेरि यो प्लेटफर्म चाहिँ लन्च गरौँ ताकि मान्छेले चाहिँ अब काठमाडौँ आउन नपरोस्, फाइल बोकेर काठमाडौँ धाउन नपरोस् र यहाँ विभिन्न विभिन्न शाखामा मन्त्रालयतिर नजान परोस् र एक्सप्लोइट नहोस् भनेर यो यसको चाहिँ सोच आएको र यो चाहिँ अब अनलाइन प्लेटफर्म आयो। अब अनलाइन प्लेटफर्म आइसकेपछि अब घरै बसेर अब न्यायको लागि काठमाडौँ धाउन परेन, फाइल हराउने डर छैन। अब चाहिँ अब कसैले कसैको आवाज दबाउन सक्दैन, किनकि अब न्यायको ढोका चाहिँ तपाईँको अब मोबाइलबाटै अब गर्न मिल्ने बनाइयो। अब तपाईँले चाहिँ अब त्यो न्यायको ढोकाको लागि खोल्नको लागि चाहिँ त्यो ujuri.dofe.gov.np click गर्ने, अनि त्यसपछि आफ्नो प्रमाणहरू सबै सङ्कलन गरेर त्यहाँ पेस गर्ने र त्यो पेस गरिसकेपछि यहाँका टिमले चाहिँ अध्ययन गर्छ। अध्ययन गरिसकेपछि दर्ता हुन्छ। दर्ता हुने बित्तिकै तपाईँकोमा मेसेज जान्छ, इमेल जान्छ, त्यहाँ चाहिँ अब तपाईँको मुद्दा दर्ता भयो, तपाईँको कोड चाहिँ यो यो हो भनेर त्यहाँ जान्छ। अनि त्यही कोड लिएर अब जुनसुकै बेला मेरो मुद्दाको अवस्था कहाँ छ, के छ, कुरा अगाडि बढ्यो कि बढेन हेर्न पर्यो भने फोन पनि गर्न पर्दैन, त्यहीँबाट हेर्न सकिन्छ। अब अनुसन्धान भइसकेपछि अब न्यायाधिकरण जान्छ, न्यायाधिकरणबाट चाहिँ पक्राउ पुर्जी जारी गर्नको लागि अनुमति दिन्छ र पक्राउ पुर्जी जारी भइसकेपछि त्यो पक्राउ पुर्जी पनि अब पहिला चाहिँ इमेल मार्फत चाहिँ पठाउने गरेको थियो होइन, जिल्ला प्रहरीहरूमा चाहिँ, अनुसन्धान प्रहरी कार्यालयहरूमा चाहिँ। अब चाहिँ अब एपिआई इन्टिग्रेसन भएको छ, अब यहीँबाट डाइरेक्ट उहाँहरूको सिस्टममै जान्छ। पहिला कस्तो थियो भने अब जो व्यक्ति जो चाहिँ ठगी गरेको छ ऊ व्यक्ति ठगी पनि गर्ने र उसको रेकर्ड प्रहरी कार्यालयमा नबस्ने कि, अब नबस्ने केसमा चाहिँ अब पुलिस क्लियरेन्स सर्टिफिकेट निकाल्दाखेरि उसको त्यहाँ नदेखिने, अनि ऊ व्यक्ति विदेश पनि उड्न पनि त्यहाँ जान सक्थ्यो, गइरहेको थियो। अब त्यो कुराहरू पनि रोक लाग्छ, किनकि अब ठगी गरिसकेपछि पक्राउ पुर्जी जारी भइसकेपछि प्रहरीको सिस्टममा बस्छ र सिस्टममा बसिसकेपछि त्यो पुलिस क्लियरेन्स सर्टिफिकेट निकाल्ने बेलामा चाहिँ उसले पक्राउ पुर्जी जारी भएको छ, यसलाई चाहिँ अब क्लियरेन्स सर्टिफिकेट दिनु हुँदैन भने उहाँ पनि वञ्चित हुन्छ। र अब चाहिँ यो ठगी गर्ने व्यक्तिहरूले अब नेपालमा छुट छैन। यो नयाँ सरकारको यो चाहिँ यो रास्वपाको यो जुन एउटा क्रान्ति जुन जनताले विश्वास गरेर पठाउनु भएको छ हामीलाई, हामीले चाहिँ यो वैदेशिक रोजगार सम्बन्धी ठगी हुनेहरूलाई न्यूनीकरण गरेर जिरो बनाउने लक्ष्य लिएका छौँ हामी। अब यसमा चाहिँ अब तुरुन्तै किन चेन्जेस देखिएन भन्ने कुरा पनि मनमा आइरह होला नि त। अब यसमा के छ भने 2057 सालदेखिको उजुरीको फाइलहरू यत्तिकै थन्केर बसिरहेको थियो यत्रो दिनसम्म होइन, र कसैले पनि त्यो फाइलको चासो दिएको थिएन। अब त्यो फाइल खोज्नको लागि पनि चासो दिएन, हेर्नको लागि पनि चासो दिएन। अनि हामी चाहिँ यहाँ आइपुग्दाखेरि हाम्रो महानिर्देशकज्यूको साथ सहयोगले चाहिँ उहाँको नेतृत्वमा चाहिँ त्यो फाइलहरूलाई त्यो टकटकाउनेदेखि लिएर धुलो रहित बनाएर अनि त्यसलाई साल वसाली अनुसार चाहिँ म्यानेज गरेर त्यहाँ अघि हेर्नुभयो त्यहाँ चाहिँ एरेन्ज गरिएको छ। र त्यो एरेन्ज गरिएको फाइलहरू अलमोस्ट चाहिँ हामी चाहिँ अब अहिले चाहिँ गन्दाखेरि अथवा अनुमान लगाउँदाखेरि 40,000 प्लस छ भन्ने कुरा हो। अब त्यो अब चाहिँ एरेन्ज गरेर राखिसकेपछि अब हामीले चाहिँ त्यसलाई डिजिटलाइज गर्दैछौँ। अब डिजिटलाइज गरेर ती सबै फाइलहरूलाई अनुसन्धान गरेर अनि त्यसपछि अब सबैलाई एकैचोटि यो त्यो न्याय चाहिँ दिने चाहिँ कुरा चाहिँ अगाडि बढाउँछौँ। र यो यसले गर्दा चाहिँ अब फाइल चाहिँ त्यो थन्काएर बस्न परेन। अब त यो जुन हामीले अब एरेन्ज गऱ्यौँ, डिजिटलाइज गऱ्यौँ, अब त्यो डिजिटलाइज चाहिँ आफै अब अटोमेटिक हुन्छ नि त। अब अनलाइनमा कसैले उजुरी हालिसकेपछि अब त्यो डिजिटलाइज गर्ने पर्ने, त्यो डिजिटलाइज आफै आउँछ। त्यो यस्तो फर्मेट टेम्प्लेट सेट गरेको छ, जसरी चाहिँ एउटा वकिलले लेखिदिन्छ नि मुद्दा, त्यस्तै खालको त्यो जेनेरेट हुन्छ लास्टमा। त्यही भएर त्यहाँ पनि मान्छेलाई चाहिँ अब कसैको कानुनी सहायता पनि लिन परेन, इन्ट्री गर्दाखेरि आफै त्यही फर्मेटमा आउँछ। त्यही भएर अब यो प्लेटफर्मले चाहिँ एउटा डिजिटलाइजेसन युगको सुरुवात गरेको छ। अब मान्छेले चाहिँ अब ठगीहरूले चाहिँ पनि चेतावनी दिन चाहन्छु यहीँबाट, अब तपाईँहरू जहाँ पनि लुकेर बस्नु भए पनि अब हामीसँग नेपाल प्रहरी, हामीसँग नेपाल अनुसन्धान पनि हुनुहुन्छ हामीसँग, र यहाँ डोफेका अनुसन्धान शाखा अधिकृतज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले तपाईँले जहाँबाट पनि खोजेर ल्याइन्छ र खोजेर ल्याएर तपाईँले त्यो जे ठगी गर्नुभएको छ त्यो भराएर कानुन अनुसारको कारवाही पनि गर्छौँ। र अब यी सिस्टमहरू चाहिँ अहिले चाहिँ हामी खासमा पहिला बनाएकै ऐनमा चाहिँ टेकेर चाहिँ अहिले यो सबै चलिरहेछ। अब यसलाई अझै सुधार गर्नको लागि हामीले नयाँ ऐन पनि अब संशोधन गर्दैछौँ। अब चाँडै नै अब पार्लियामेन्टमा लगेर त्यो क्याबिनेटबाट पार्लियामेन्टमा लगेर त्यो ऐनलाई संशोधन गरेर हामी नयाँ नयाँ एउटा युगको सुरुवात गर्छौँ, जसमा चाहिँ एभ्रिथिङ चाहिँ डिजिटलाइज हुन्छ। कतै केही पनि कतै म्यान पावरमा चाहिँ आवेदन दिनको लागि पनि काठमाडौँ आउनु परेन, इन्टरभ्यू दिनको लागि पनि काठमाडौँ आउनु पर्दैन। आफ्नो आफ्नो प्रदेशमा इन्टरभ्यूको सेड्युलिङ हुन्छ, आफै चाहिँ फर्म भर्नको लागि पनि आवेदन दिनको लागि पनि अनलाइन नै व्यवस्था पनि गर्दैछौँ। त्यही भएर चाहिँ अब यो वैदेशिक रोजगार यो जति छ सम्बन्धी सबैले चाहिँ हामीले डिजिटलाइज गरेर यो एउटा पार्ट सकाउने, त्यसपछि चाहिँ हामीले यता प्यारलली चाहिँ आन्तरिक रोजगारमा पनि काम गर्दैछौँ, ताकि हाम्रो युवाहरू चाहिँ यही आफ्नै देशमा तलब थोरै भए पनि यहीँ बसेर काम गर्न पाओस् भन्ने त्यस्तो वातावरण बनाउनको लागि हामीले रोजगार नीति पनि बनाइरहेछौँ। अब 15वटा प्याकेजेसहरू पनि, इम्प्लोइमेन्टको प्याकेजेसहरू पनि लन्च गर्दैछौँ। त्यसमा अध्ययनहरू चलिरहेछ, किनकि अब समय लाग्छ कि त्यसमा। किन समय लाग्छ भने अब तुरुन्तै केही प्रिपेरेसन नगरिकन केही गऱ्यौँ भने त्यसले रिजल्ट पनि राम्रो दिँदैन नि त। त्यही भएर अध्ययन गरेर त्यसलाई म्याच्योर बनाएर यसले इम्प्याक्ट होस् भनेर हामी त्यो सबै गरिरहेछौँ। अब केही दिनमा चाहिँ त्योहरू पनि लन्च हुन्छ। अनि त्यो भइसकेपछि युवाले चाहिँ आफ्नै देशमा चाहिँ रोजगारको एउटा इन्भाइरोमेन्ट बन्छ र यहीँ पनि रोजगार गर्न सक्छ। किनकि अब धेरै दिनदेखि बिगारेको हो नि त। अब हामीले त एउटा सोचौँ न, एउटा घर बनाउनु छ भने खाली एकदम चिटिक्कको एकदम सफा जग्गा भेट्यो भने काम तुरुन्तै सुरु हुन्छ। तर त्यही जग्गामा चाहिँ हिलो छ, फोहोर छ भने पहिला त्यसलाई सफा गर्न पर्यो। हामी त्यही सफा गर्दैछौँ खासमा यो क्षेत्रलाई। यो क्षेत्रमा अहिले चाहिँ हामी सफा गर्दैछौँ, सबै फोहोरहरू हटाउँदैछौँ। त्यो हटाएर बल्ल चाहिँ सफा मिल्छ, अनि बल्ल चाहिँ हामी आफ्नो सिस्टम बनाएर अगाडि बढ्छौँ। र यो सिस्टमलाई यही बेलामा चाहिँ मर्यादित, पारदर्शी र श्रमिकमुखी चाहिँ यही बेला चाहिँ हामी बनाउँछौँ। र यसलाई चाहिँ यो वैदेशिक रोजगारको अन्य विकल्पहरू पनि खोज्छौँ हामी, किनकि वैदेशिक रोजगार यो तुरुन्तै रोक्न सकिने अवस्था पनि छैन। यो क्रम के अब एउटा ग्लोबल भिलेज भनिन्छ नि त। अब ग्लोबल भिलेज भनिसकेपछि मान्छेको त मुभमेन्ट हुन्छ एक देशबाट अर्को देश। अब त्यसलाई हामीले तुरुन्तै रोक्न पनि ठिक हुँदैन। त्यही भएर राम्रो मार्केटहरूको पनि यो खोज गर्नुपर्छ, जहाँ हाम्रो वर्करहरू एक्सप्लोइट नहोस्, तलबहरू पनि राम्रो होस्, बस्ने सुविधा होस्, यो बेसिक स्ट्यान्डर्ड लिभिङहरू सबै दियोस्। त्यस्तो पनि हाम्रो जस्तो युरोपको कुरा छ, त्योहरू पनि हामी गर्दैछौँ। त्यही भएर अब यो क्षेत्रलाई मर्यादित बनाउनुपर्छ। यसमा चाहिँ सबैजनाले साथ दिनुहुन्छ। जनताले पनि अब तुरुन्तै रिजल्ट खोजेको छ, हामीले पनि तुरुन्तै रिजल्ट दिनको लागि चाहिँ प्रयासरत छौँ, चाँडै नै दिन्छौँ। अब आज चाहिँ जसरी यो प्लेटफर्मको आज सुरुवात भयो, यो यस्तै खालको प्लेटफर्महरू श्रम विभागबाट पनि हामीले अब लन्च गर्छौँ, जुनमा चाहिँ आन्तरिक श्रममा जुन श्रम शोषण भइरहेछ आन्तरिक बजारमा चाहिँ देशभित्रै पनि त तलब पाइरहेको छैन नि त, भनेको जस्तो तलब पाएन, काम पाएन, त्यस्तो कुराहरू पनि छ। त्यसलाई पनि अहिले चाहिँ श्रम कार्यालयहरू पनि धाउनुपर्छ। त्यसले चाहिँ अब हामी यस्तै मोडेलमा लगेर त्यहाँ पनि यो अनलाइन प्लेटफर्म नै लन्च गर्छौँ। आजको यी विषयहरू, आजको यो भिजिट पनि यो लन्च गर्नु नै थियो र लन्च गरियो। त्यही हो, यति भन्न चाहे अहिलेलाई।
जस्तो मन्त्रीज्यू यहाँले भन्नुभयो जुन ठगी गर्नेहरूलाई कानुन अनुरूप कारवाही गर्छौँ भनेर त भन्नुभयो, तर विगतदेखि नै यो कानुन कार्यान्वयनको पाटोमा हेर्ने हो भने अलिकति फितलो देखिन्छ।
हजुर,
जुन ठगी गर्ने दलालहरूको मनोबल चाहिँ अझै पनि घटेको देखिन्न। उहाँहरूले त्यही निरन्तर रूपमा ठगी भएको केसहरू आइरहेको छ, बढेकै बढै छ। यसलाई कानुन कार्यान्वयनको पाटोमा
जिरो टोलरेन्स छ नयाँ ऐनमा। अब अहिले चाहिँ कस्तो भएको छ भने हाम्रो यहाँ डेली चाहिँ कमसेकम 50वटा 60वटा मुद्दा दर्ता हुने गर्थ्यो। चैततिर 50-60वटा मुद्दा दर्ता हुने गर्थ्यो। अब त्यो मुद्दा दर्ता भइसकेपछि हामीले अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गरेर न्यायाधिकरणबाट चाहिँ पक्राउ पुर्जी ल्याउनुपर्छ र पक्राउ पुर्जी जारी भइसकेपछि अब त्यो मान्छेलाई पक्रेर ल्याउनु पर्यो नि त। पहिला यहाँ चाहिँ पक्रेर ल्याउनको लागि चाहिँ हामीले महिनामा चाहिँ एभरेजमा एउटा औसत चाहिँ 500 जति पक्राउ पुर्जी जारी चाहिँ हुने गर्थ्यो, जुनमा चाहिँ अब त्यो व्यक्तिहरू लुकेर बस्ने, थाहा नहुने, कहाँ त्यस्तो अवस्था थियो। र त्यो पक्राउ पुर्जी जारी भएको 500 मध्ये चाहिँ हामीले पक्राउ गर्ने भनेको जम्मा 50वटा 60वटा जति महिनामा थियो। त्यही भएर अब 500मा 50वटा त्यो समातिएपछि अब अवश्य नै त्यो फितलो फिल हुन्छ होइन, यो ट्रु कुरा हो। तर अब यो किन पक्रेन भन्ने कुरा हो। किन पक्रेन भन्ने अब त्यहाँ दुईवटा कारण छ। अनेस्टली भन्दाखेरि दुईवटा कारण छ। एउटा कारण के हो भने अब ती व्यक्तिहरू त 77 जिल्लाको कुनै न कुनै ठाउँमा त पक्कै हुन्छ त्यो। अब त्यहाँबाट समातेर विभाग ल्याउन पर्यो, किनकि नेपालमा त एउटै विभाग छ, हामी देशभरि त अरू संयन्त्र छैन हामीसँग। एउटा विभागमा चाहिँ यहीँ चाहिँ हाजिरी गराउनु पर्छ उहाँहरूलाई। अब त्यो बेलामा चाहिँ जिल्लाबाट यहाँ ल्याउनको लागि चाहिँ प्रहरीलाई पनि खर्च हुन्छ होइन, त्यो खर्चको पनि व्यवस्थापन गर्नुपर्ने र उहाँहरूले समातेर यहाँ पनि ल्याउनु पर्ने कुराहरूमा चाहिँ ढिलो भएको हो।
गृह मन्त्रालयसँग पनि समन्वय हुनु पर्यो।
समन्वय अब हुँदैछ, हामी गर्दैछौँ।
जस्तो अघि तपाईँले यहाँ अनुगमनका क्रममा पनि हामीले एकजना देखेका थियौँ, पक्राउ पूर्जी जारी भइसक्यो, तर जुन ठग्ने व्यक्ति थियो उहाँ पक्राउ पर्नु भएको छैन, प्रहरीले पनि आनाकानी गरिरहेको छ भन्ने किसिमको कुरा गर्नुभएको थियो।
हजुर हजुर, जारी भयो हो।
यस्ता यस्ता कुराहरू छन्।
यस्ता समस्या किन उहाँको अघि पनि समस्या के थियो भने लेटाङबाट प्रहरीले समातेर यहाँ ल्याइदिनको लागि अब 3जना त्यही भयो, पक्रिने व्यक्ति भयो 2-3 जना, अनि 2जना प्रहरी पनि आउनुपर्ने। अब 5जनाले यहाँ चाहिँ ल्याउनको लागि टिकटको खर्च अथवा गाडी भाडा अब सबै चाहिन्छ नि त। त्यो खर्चहरू पनि व्यवस्थापन यत्रो वर्षमा कतिको गरियो त्यो विगतको कुरा हो। तर अब चाहिँ हामीले त्यो खर्चमा चाहिँ कमी आउन दिँदैनौँ। प्रहरी साथीहरूलाई पनि त्यो खर्चको टेन्सन लिन पर्दैन। अब तपाईँहरूले समातेर यहीँ ल्याइदिनु भयो भने विभागले त्यो बापत जे कानुन अनुसार जे खर्च बेहोर्न पर्छ बेहोर्छ। विभागले यदि कम पर्यो भने हामी चाहिँ व्यवस्थापन गरेर विभागलाई दिन्छौँ। र यो पक्रिने चाहिँ यो हामीले अस्ति भर्खर पनि अपरेसन इलिगल एजेन्ट क्लिनअप भनेर पनि हामीले एउटा अपरेसन सुरु गरेका छौँ, जुनमा चाहिँ 94 जनाले एजेन्टको लोकेसनै दिएको छ कि यो व्यक्ति यहाँ छ, यसलाई चाहिँ समातेर ल्याइदिनु पर्यो भनेर दिएको छ। र त्यसमा पनि हामीले अहिलेसम्म 6-7 जनालाई समात्न सफल भएको छौँ। त्यो पनि ठुला ठुला ठगी गर्ने व्यक्तिहरू पक्राउ परेर यहीँ कालीमाटीकै त्यसमा छ, थुनामा छ। अब त्यही भएर चाहिँ अब यत्रो दिनको जे सिस्टम थियो त्यही सिस्टम अनुसार यो चलेको हो। त्यही भएर चाहिँ अब यसैलाई हामीले सुधार गर्दाखेरि अब हाम्रो पर्फर्मेन्स हेर्नुभयो भने श्रावणदेखि फाल्गुनसम्म 12 करोड क्षतिपूर्ति भराइएको थियो।
दलालहरूबाट।
अनि त्यसपछि चाहिँ हाम्रो सरकार आइसकेपछि 3 महिनामा चाहिँ हामीले 30 करोड 75 लाख जति हामीले भरायौँ, जुन चाहिँ 672% वृद्धि हो। किनकि हाम्रो स्पिरिट र स्पिड छुट्टै छ। हामी चाहिँ कसैको सुन्दैनौँ, कसैको दबाबमा आउँदैनौँ, कसैको हुन्छ नि एउटा वातावरण सिर्जना गर्छ नि कामै गर्न नदिउँ, त्यसमा पनि आउँदैनौँ। कसैको केही बिगारेकै छैन, कसैको केही गलत गरेकै छैन, किन डराउनु? हामी पनि डराउँदैनौँ र पीडितहरू पनि डराउनु हुँदैन, उजुरी दिनुहुन्छ भन्ने पनि आशा लिएको छु। त्यही भएर अब सुधार हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
मन्त्रीजी, अर्को कुरा भन्छन्, काठमाडौँ आएर बस्ने अधिकांश व्यक्तिहरू त सबै पढाइ र रोजगारी गरेरै बस्नुहुन्छ, तर उहाँहरूले रोजगारीबाट आउने आम्दानी भने 10,000 रुपियाँमै सीमित छ भनौँ न। त्यसलाई कसरी तपाईँहरूले न्यूनीकरण गर्नुहुन्छ, कसरी भनौँ तपाईँहरूले उचित मूल्य त तोक्नु भएको छ, तर उचित मूल्य अहिलेसम्म जनताले पाएका छैनन्, त्यसलाई कसरी तपाईँहरूले अब अनुगमन गर्नुहुन्छ, के गर्नुहुन्छ?
न्यूनतम पारिश्रमिक।
अब यसमा चाहिँ मेरो धारणा के छ भने यो मिनिमम वेज भन्ने कुरा हो। मिनिमम वेज चाहिँ साइन्टिफिक हुनुपर्छ। अनि साइन्टिफिक बनाउनको लागि चाहिँ हामीले यसपालि एकजना प्रोफेसरको नेतृत्वमा एउटा फ्रेमवर्क बनाउन चाहिँ हामीले एजाइन गरेका छौँ। यो चाहिँ 2 वर्षमा एकपटक चाहिँ मिनिमम वेज तोक्ने व्यवस्था श्रम ऐनमा छ। अनि श्रम ऐनको व्यवस्था अनुसार हामी चाहिँ यस वर्ष चाहिँ तोक्न मिलेन। अब आउने जुन असार मसान्त आउँछ त्यति बेला चाहिँ तोक्न पर्छ। अनि त्यति बेला तोक्ने बेलामा चाहिँ हामीले साइन्टिफिकली तोक्छौँ। तोक्ने बेलामा तिनवटा कुरा ध्यान दिनुपर्छ। एउटा कुरा के ध्यान दिनुपर्छ भने एउटा कस्ट अफ लिभिङ कति हो, अब मान्छेको कस्ट अफ लिभिङ जति छ एउटा त्यो कुरा हुनु पर्यो। अर्को भनेको मान्छेले काम गर्ने बेलामा उसको प्रोडक्टिभिटी कति छ, उसले कति कन्ट्रिब्युट गरिरहेछ होइन। किनकि अब कसैले उसलाई काममा राखेछ भने उसले त पक्कै पनि अब उसले काम खोजेको छ नि त। अब कसैले राम्रो काम गरेर दिएन भने उसको पनि फाइदा हुँदैन, अनि त्यही भएर उसको तलबमा पनि असर पर्छ। त्यही भएर एउटा प्रोडक्टिभिटी, एउटा कस्ट अफ लिभिङ र एउटा एबिलिटी टु पे पनि हुन्छ कि अब यो इम्प्लोयरले, अब रोजगारदाताले उसले उसको पे गर्ने क्षमता कति छ त्यसमा पनि डिपेन्ड गर्छ नि त। यो होइन, त्यो
होइन, न्यूनतम मूल्य त तोकिन्छ, तर न्यूनतम मूल्य जनताले कहिले पाउने भन्ने कुरा हो, कहिले पाउने भन्ने कुरा।
तिनवटा कुरा हेरेर अनि न्यूनतम यो वेज तोक्ने, अनि तोकिसकेपछि त्यो लागू गराउनको लागि श्रम ऐनमा पनि केही संशोधन गर्नुपर्नेछ जुन हामी गर्दैछौँ। त्यो संशोधन गरिसकेपछि लेबर अडिटको अनिवार्य labour audit, labour compliance certificate, अनि त्यसपछि कस्टमर ह्याप्पिनेस सर्टिफिकेट, यी सबै लन्च गरेर हामी चाहिँ त्यसलाई पनि न्यूनीकरण गर्दै जाने। अहिले पनि हामीले 1321वटा निरीक्षण गर्दाखेरि यो 100 दिनमा हामीले के पायौँ भने वर्करहरूले चाहिँ काम 8 घन्टाको ठाउँमा 10 घन्टा पनि गरेको पाइयो, कतिले चाहिँ न्यूनतम वेजेस पनि नदिएको पनि अवस्था पाइयो। यी कुराहरू चाहिँ पुरानै ऐन अनुसार यो सिस्टम अनुसार चलेको, यसलाई चाहिँ हाम्रो नयाँ सिस्टम अनुसार यो ठिक गर्छौँ हामी।
अनि यहाँ हिजो हामी आएको यहाँ दर्ता लिन मागिरहनु भएको छैन क्या यहाँ।
होइन, दर्ता नलिने भनेको चाहिँ होइन यो। उहाँहरूले चाहिँ रकम ट्रान्सफर गर्दा कुनमा अरे ठेकेदार कम्पनीमा हो।
त्यसको सञ्चालक पनि उही हो।
यसमा चाहिँ बनखु निर्माण सेवा प्रणाली भने कन्स्ट्रक्सनकोमा पैसा हाल्नु भएको छ होइन। त्यसमा चाहिँ अरू सप्लिमेन्ट डकुमेन्टहरू लिएर आउनु भनेको थियौँ हामीले उहाँलाई। भिजा अफर लेटरहरू, भिजा अफर लेटर च्याटहरू के के छ होइन, त्यो होइन कन्स्ट्रक्सन कम्पनीमा चाहिँ पैसा हाल भनेर चाहिँ हालेको विवरण
भिजा अफर लेटरहरू केही पनि दिएको छैन, च्याटहरू केही पनि दिएन, फर्ममा मात्रै गर्नुभएको।
हुन्छ, धन्यवाद सबैजनालाई होइन।
त्यो लिएर आउनुहोस् नि, दर्ता होला भने हो, नगर्ने भने होइन।
साथ सहयोगको अपेक्षा रहन्छ, यो सरकारले काम गर्छ।
अनि फेरि हामीले बकाइदा भाउचरमा त वैदेशिक रोजगार लेखेको छ नि त।
धन्यवाद।
होइन, भौसरमा त छ कि त्यसमा विवाद भएन कि।
अनि त्यो
अरू।
कुरा मात्रै गर्नुभएको।